न्युयोर्क च्याप्टरका संस्थापक सदस्य बहिनी शान्तकला राईको पूजनीय पिता स्वर्गीय बलप्रसाद राई, उहाँको असामयिक निधनले गर्दा सम्पूर्ण युक्रा परिवार स्तब्ध छौँ। र यस दुःखद घडीमा शोक सन्तप्त परिवारमा सुम्निमा पारिनले सहनशक्ति प्रदान गरून्। साथै उहाँ मृत आत्मा, उहाँ एक्स ब्रिटिस आर्मी हुनुहुन्छ, मामा स्वर्गीय बलप्रसाद राई, उहाँको स्वर्गमा शान्तिको बास होस्।
गाह्रो, एकदम कठिनाइ हो यो अवस्था। हामी त भन्छौँ अब कहिल्यै पनि यस्तो कसैले पनि नपरोस्, तर अब के गर्ने, विडम्बना, हामी जन्मिनु नै मर्नको लागि हो। यदि नमर्नु हो भने त जन्मिनै भएन, होइन? त्यही भएर यो भनेको दुःख सबैलाई पर्ने हो। आज जस्तै उहाँलाई पर्नु परेको छ, भोलि सबैलाई नै पर्न सक्छ। यो एकजना व्यक्तिले मात्रै होइन, यो सबैलाई हो। एउटा मार्मिक गीत पनि छ नि, मर्ने कसैलाई रहर हुँदैन, नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, नमर्ने सहर हुँदैन। त्यस्तै हो। अब त्यही भएर अब यस्तै हो, आज दुःखको दिन, दुःखको यो क्षणमा हामी उपस्थित भएका छौँ। हाम्रो स्वर्गीय बलप्रसाद रदखु राईज्यू हुनुहुन्छ। उहाँको जन्म 1998 1/22मा भएको थियो नेपालमा। अनि उहाँको मृत्यु 2079 7/10मा नेपालमै भयो, होइन? अनि उहाँ चाहिँ ब्रिटिस आर्मीमा कार्यरत हुनुहुन्थ्यो। आफ्नो लामो जीवन चाहिँ ब्रिटिस आर्मीमा बिताउनु भएको रहेछ। अब यस दुःखद क्षणमा धेरै भूमिका नबाँधिकन म सरासर कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब यस श्रद्धाञ्जली सभाको लागि सर्वप्रथम त हामीलाई जुनसुकै पनि कार्यक्रम गर्दाखेरि एउटा सभाध्यक्ष अनि अतिथि, प्रमुख अतिथिहरूको आवश्यकता पर्दछ। त्यही भएर म सभा अध्यक्षलाई यस कार्यक्रममा आसन ग्रहण गर्नको निमित्त न्युयोर्क युक्रा च्याप्टरको अहिले कार्यवाहक अध्यक्ष हुनुहुन्छ बसन्ती राईज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै प्रमुख अतिथिमा मैले आज वरिष्ठ कलाकार गोविन्द राईज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै नोछुङलाई पनि आफ्नो यथास्थानबाट आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै अतिथिमा सुकु रुम्दाली राईज्यू हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो स्वर्गीय बलप्रसाद रदखुको चाहिँ आफन्त पनि हुनुहुँदो रहेछ। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै संयुक्त राज्य अमेरिका न्युयोर्कका लागि पर्यटन सद्भावना दूत केशव राम राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै मुना राईज्यू युक्रा केन्द्रीय निवर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै युक्रा केन्द्रीय प्रतिनिधि हुनुहुन्छ अहिले गरचा किराँती राईलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। युक्रा केन्द्रीय पूर्व अध्यक्ष हुनुहुन्छ प्रभाकर राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै युक्रा न्युयोर्क च्याप्टरको उपाध्यक्ष कृष्ण राईलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै हामी नेपाली ग्लोबल न्युयोर्क अमेरिका च्याप्टरका चाहिँ कार्यकारी सदस्य हुनुहुन्छ सुवर्ण शाक्य राईज्यू, सरी, सुवर्ण शाक्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हामी नेपाली अमेरिका च्याप्टरका कोषाध्यक्ष उमा तामाङज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै ग्याल्सुम्दो सेवा समाजको पूर्व अध्यक्ष निमा लमु शेर्पाज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
त्यस्तै सामाजिक अभियन्ता टिभी भण्डारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै पत्रकार सम्राट कार्कीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हेलो, अमेरिकामा हुनुहुन्छ फेरि उहाँ। अब हाम्रो कार्यक्रम करिब करिब छोटो मिठो छोटो तरिकाको लाने भएर पनि अब हामी सरसर्ती अगाडि बढ्न चाहन्छु। अब यसै क्रममा हामी श्रद्धाञ्जलीको लागि अब हामी एक मिनट मौन धारण गरिनेछ। मौन धारणको लागि कृपया आफ्नो स्थानबाट सबैजना उठेर 1 मिनट मौन धारण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। म काउन्टडाउन सुरु गर्छु। 1, 2, 3बाट, 3बाट सुरु गर्छु, 1बाट सुरु हुन्छ है हाम्रो काउन्टडाउन। 3, 2, 1।
सुरुदेखि नै शान्ता कलालाई मैले मेरो आफ्नो बहिनी जस्तो ठानेको छु। त्यसपछि नवीन आयो, नवीन पनि अटोमेटिकली मेरो बहिनी जस्तो भयो। उहाँको बाबालाई मैले व्यक्तिगत रूपमा कहिले पनि हेलचेक्र्याइँ गर्न पाइनँ, तर जे जति मैले सुनेको छु नवीन र शान्ताबाट, उहाँ चाहिँ उहाँले आफ्नो छोरीहरूलाई असाध्यै माया गर्नुभयो। हात लाउने त छोड्नुहोस्, उहाँले आफ्नो छोरीहरूलाई ठुलो स्वरले पनि कहिले पनि गाली पनि गर्नुभएन। छोरीहरूको हरेक इच्छा, हरेक चाहना, हरेक जिद उहाँले पुरा गर्नुभयो। यो मैले
हामीले एउटा शोक सभा मनाउनु आइपुगेको छौँ, आइपुग्नु पर्यो। हामीलाई मन पर्दैन, हामीलाई दुःख लाग्छ, तर साँचो कुरो हो, सही कुरो हो, नेचर हो। त्यस कारणले गर्दा हामीले त्यस्तो साह्रो फिकर गर्नु नि पर्दैन, किनभने हाम्रो बाबा, कलबहादुर बाबा यति चाहिँ 82 इयर्स भनेको not a joke. उहाँ यति साह्रो शान्त हुनुहुन्थ्यो। नेपाल जानुभन्दा अगाडि 4-5 दिन अगाडि मैले कल गरेको थिएँ। सधैँ चाहिँ उहाँलाई फोन गरेपछि केही एक दुई वचन बोलेपछि बाबाले आमाजीलाई दिइसिन्थ्यो, अनि आमाजीसँग लामो कुरा गर्थ्यौँ। तर त्यस दिन यति खुसी भइसिन्थ्यो बाबा, साँच्चै शान्ता यति नवीन यति खुसी भइसिन्थ्यो बाबा, र यति लामो कुरा गर्नु बाबा। र मैले त्यसपछि आमाजीलाई दिइस्यो, अनि आमाजीसँग हामीले कुरा गऱ्यौँ। अनि हामी त नानी हामी
को अध्यक्ष महोदयज्यू, प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त न्युयोर्क जस्तो यस्तो व्यस्त समयमा पनि छोटो सूचनाको आधारमा तपाईँहरू सबैले आएर समय दिनुभएकोमा म यहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। र हाम्रो United Kirat Rai Organization of अमेरिकाको फाउन्डर मेम्बर शान्तकला राई, जो यो संस्था स्थापना कालदेखि आजसम्म धेरै एक्टिभ रूपमा उहाँको भूमिका हाम्रो संस्थाप्रति रहेको थियो। र त्यसै गरी हाम्रो संस्थाको युक्रा न्युयोर्क च्याप्टरको पूर्व सभापति, साथै हाम्रा युनाइटेड किराँत राई अर्गनाइजेसन अमेरिकाको केन्द्रीय कोषाध्यक्ष, सरी, केन्द्रीय निवर्तमान कोषाध्यक्ष नवीन कलाज्यूको बुवा विगत समयमा बितिसकेको सम्पूर्ण कुराहरूलाई तपाईँहरूलाई थाहै नै छ। तर बाइ the way, म उहाँ अङ्कल आन्टीसँग म धेरै नै नजिक छु। मान्छेहरू जन्मेपछि हामी थरी थरीको स्वभावले जीवन हामी चलाउँछौँ। त्यो मध्येमा अङ्कल जस्तो मान्छे संसारमा मानवहरूको बिचमा खोज्दै जाँदा एउटा दुईटा फाटाफुट्टा पर्ने भित्रमा पर्नुहुन्छ। उहाँ एकदमै नम्र स्वभावको हुनुहुन्थ्यो। उहाँलाई मैले चिनेदेखि आजको दिनसम्म न त कोही इष्टमित्रसँग, न त आफ्नै परिवारहरूसँग, न त यो छोरीहरूसँग नै, कोहीसँग नै मैले उहाँ कहिले पनि रिसाउनु भएको, उहाँको कडा स्वभावको देखिनँ। उहाँ एउटा अभिभावककै हिसाब किताबमा हेर्ने भने उहाँ उदाहरण र नमुनाको रूपमा एउटा अभिभावकको दायित्व निभाउन सक्ने व्यक्तित्व हुनुहुन्थ्यो मैले चिनेको आधारमा। र उहाँ एक्स ब्रिटिस आर्मी हुनुहुन्छ। ब्रिटिस आर्मीमा उहाँले पूर्ण जागिर उहाँको सकिएपछि फेरि ब्रुनाईमा पनि उहाँले गएर जागिर खानुभयो। उहाँको तस्बिरमा धेरैवटा मेडलहरू देख्नुहुन्छ। त्यो मेडलहरू त्यत्तिकै पाइन्न। त्यो मेडलहरू पाउनलाई धेरै क्राइटेरिया, आधारहरू र आफ्नो जिम्मेवारीहरू रहन्छ। त्यो कुराहरू उहाँले राम्रो गरी गर्नुभएको कारणले गर्दाखेरि उहाँको जागिरको दौरानमा उहाँले धेरैवटा मेडलहरू पाउनुभयो। र उहाँ आध्यात्मिक व्यक्तित्व पनि हुनुहुन्थ्यो र धेरै सामाजिक कामहरूमा उहाँ व्यस्त भएर बस्ने व्यक्तित्वको रूपमा उहाँ चिनिनुहुन्छ। र उहाँकोले गर्नुभएको योगदान, कामको प्रशंसा गर्ने मसँग हैसियत पनि मेरो नपुग्ला। त्यसको साथसाथै उहाँले गरेको सम्पूर्ण कुराको जानकारी मलाई नहुन पनि सक्छ। तर उहाँ जस्तै सोच विचारका साथ हामी सबै अगाडि बढ्न सक्यौँ, काम गर्न सक्यौँ, उहाँको जस्तै स्वभावहरू लिन सक्यौँ भने संसारमा हामी कोही कसैलाई पनि, हामी कोहीमा पनि त्यस्तो केही समस्याहरू आउँछ जस्तो मलाई चाहिँ लाग्दैन। मैले उहाँलाई चाहिँ त्यसरी चिन्दछु। र योभन्दा मभन्दा अगाडिका वक्ताहरूले भनिसक्नुभयो, मान्छे जन्मेपछि एक दिन मर्नै पर्ने हुन्छ, होइन? त्यो स्वाभाविक रूपमा हो, यो सबैले सहनै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब भनौँ, धेरै हामी सबैले यो विषयमा गहिरेर पीडा लिनु पनि बेकार हुन्छ। तर पनि यसो भन्दै गर्दाखेरि पनि उहाँ एकदमै आध्यात्मिक, सामाजिक र उदाहरण र नमुनाको रूपमा जहिले पनि काम गर्नुहुने, एकदम असल सोच र विचारका साथ अगाडि बढ्नुहुन्थ्यो। सहयोग र सद्भाव सबैमा राख्नुहुन्थ्यो। सबैलाई माया गर्ने, प्रेम गर्न सक्ने, साथ शान्तिको एउटा सन्देशहरू छर्ने त्यो स्वभावको व्यक्तित्व हुनुभएको कारणले गर्दाखेरि उहाँले हामीलाई छोडेर जाँदाखेरि चाहिँ सहज र सरल ढङ्गले जानुभएको मैले चाहिँ बुझेको छु। किनभने उहाँ हस्पिटलमा कति मान्छेहरू मर्नको लागि पनि हस्पिटलमा चाहिँ बिस्तारामा चाहिँ महिनौँ वर्षौँ तडपेर बस्नुपर्ने हुन्छ। त्यो पीडा उहाँले भोग्नु भएन। तर त्यसको पछाडि मलाई के लाग्छ भने उहाँको जीवनमा उहाँले गर्नुभएको काम कार्य सम्पूर्ण यी कारणहरूले गर्दाखेरि नै म पनि आध्यात्मिकको नजिक नजिक भएको कारणले सहज र सरल ढङ्गले, राम्रै ढङ्गले उहाँको चाहिँ उहाँले छोडेर जानुभयो भन्ने मैले चाहिँ महसुस गरेको छु। किनभने उहाँ निकट अथवा उहाँको वरिपरिको धेरै मान्छेहरूसँग मेरो चाहिँ राम्रो चिनजान छ। करिब करिब उहाँको परिवार अब यहाँ छोरीहरू यहाँ भए पनि उनीहरूले भन्दाखेरि पनि करिब करिब झन्डै अगाडि मैले यो इन्फर्मेसनहरू रिसिभ गरिसकेको थिएँ। तर भन्नलाई चाहिँ मलाई अलिक गाह्रो गाह्रो भइरहेको थियो। त्यस्तै अवस्थामा ठ्याक्कै इन्फर्मेसनहरू आइपुग्यो अनि हामीहरू गयौँ। र अब नवीन कला र शान्त कलाले उहाँ अङ्कल देशमा, उहाँहरूको बुवा नेपालमा बिते तापनि फर्केर गएर सम्पूर्ण कुराहरू गरे। उहाँको दाजुभाइ दिदीबहिनीहरू सबै आएर उहाँको कार्य एकदमै राम्रो ढङ्गले चाहिँ भएको जानकारी मलाई चाहिँ आएको छ र यहाँहरूलाई पनि म त्यही इन्फर्मेसनै दिन्छु। र यति भन्दै फेरि पनि यो छोटो समयमा सबैले यसरी आएर यो हाम्रो शोक सभामा अथवा यो दुःखको घडीमा समय दिनुभएकोमा यहाँहरूलाई धन्यवाद भन्दै मेरो एकदमै आदरणीय, म धेरै नै नजिक छु उहाँबाट।
धन्यवाद।
यस्तो व्यस्ततामा पनि शनिबारको दिन तपाईँहरूले टाइम निकालेर श्रद्धाञ्जलीको लागि आइदिनु भयो, त्यसको लागि एकदमै मनैबाट मुरी मुरी धन्यवाद दिँदछु। धन्यवाद।
धन्यवाद।